एउटा अवस्था आउँछ जब बिहाबारी आन्तरिक बिहाबारी हुन्छ। तर तपाईँहरू जुन बाई फोर्स भारतसँगको सम्बन्धलाई कट गर्ने भन्ने मानसिकता पालेर र चिनियाको झोलामा नेपाललाई लैजाने भन्ने मानसिकता पालेर पुरानो आइडियोलोजी, क्लासिकल आइडियोलोजीको आधारमा जुन काम गर्दै हुनुहुन्छ, त्यसले चाहिँ मलाई यति मात्रै म भन्छु, भोलि राजनीतिक दुर्घटना भयो भने हामीसँगै तपाईँ हामी मिलेरै भोलि जेल जानुपर्ने हुन्छ। हिजो पनि हामी सँगै जेलमा थियौँ र भोलि म त्यो पोलिटिकल एक्सिडेन्ट, म यो कुरा रेकर्ड गराउन चाहन्छु सम्माननीय अध्यक्ष महोदय। हिजोदेखि वीरगन्जदेखि राजविराजसम्म जुन जुलुस निस्किरहेछ र नेपाली कांग्रेस जस्तो पार्टी, अन्य मधेसवादी पार्टीहरू र नेपाली कांग्रेस जस्तो पार्टीलाई तपाईँहरू यसरी हेप्ने।
असंवैधानिक काम गरेको भन्ने आरोप लगाइएको छ। त्यति मात्रै होइन, सांस्कृतिक आक्रमण भएको छ भनेर आरोप लगाइएको छ। परराष्ट्र सम्बन्धको जग भत्काउने काम हो भनेर भनिएको छ। त्यसै गरिकन भारतसँगको सम्बन्धलाई कट अफ गर्ने भनेर भनिएको छ। मेरो आपत्ति छ यस खालको अभिव्यक्तिका निम्ति। जहाँसम्म संविधान विपरीतको काम हो कि होइन भन्ने कुरा म यो हाम्रो संविधानको धारा 11 को 6 पढेर सुनाउन चाहन्छु अध्यक्ष महोदय। त्यसले के भन्छ भने नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ। यदि कसैले पनि नेपालको अङ्गीकृत नागरिकता लिन चाहने हो भने त्यसका निम्ति यो संविधानले सङ्घीय कानुन बनाउनका निम्ति सरकारलाई निर्देश गरेको छ, संसदलाई निर्देश गरेको छ यो संविधानले। यस अनुसार कानुन बनाउँदाखेरि, यस अनुसार यो संविधानको यो धारा अनुसारको कानुन बनाउन, सङ्घीय कानुन निर्माण गर्दाखेरि संविधान विपरीत काम हुन्छ भने के गर्दा संविधान अनुसार हुन्छ? म प्रश्न गर्न चाहन्छु। यो कानुन बनाउने काम यो संविधान अनुसारको होइन। आजसम्म यो कानुन नबनाएर ती महिलाहरू, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेका ती महिलाहरूले यो नागरिकता लिनबाट, त्यो नागरिकता लिने अवधि छट्याउनबाट वञ्चित भइरहेका छन्। त्यसका निम्ति यो कानुन बनाउने प्रक्रिया जुन अगाडि बढिरहेको छ प्रतिनिधि सभाबाट, त्यसले यदि त्यो कानुन निर्माण सम्पन्न भयो भने यो ढोका खोल्नेछ। कानुन, नियम कानुन नभएका कारणले संविधानको यो प्रावधानलाई कार्यान्वयन गर्नका निम्ति जुन बाधा परिरहेको छ त्यसलाई त्यो ढोका खोल्ने काम गर्नेछ यो कानुन बनाउने कामले। त्यसो गर्दाखेरि यो कानुन बनाउँदाखेरि आपत्ति किन हो? यो कानुन बनाउँदाखेरि गैर संवैधानिक काम भनेर भन्ने ठाउँ कहाँ छ? म जवाब चाहन्छु। म यसको तर्क वितर्क के हो म गर्न चाहन्छु। र मेरो दावा के हो भने जे जसरी अहिले यो नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको कुनै पनि महिलालाई अङ्गीकृत नागरिकता प्रदान गर्नका निम्ति सङ्घीय कानुन बनाइँदैछ, यो संविधान अनुसार गरिँदैछ र यो राम्रो कुरा हो। त्यसका निम्ति त हामीले धन्यवाद दिनुपर्ने हो, तर त्यसका निम्ति आपत्ति प्रकट गरिँदैछ। पहिलो कुरा यसमा मेरो आपत्ति छ। संविधान अनुसार काम गर्दाखेरि गैर संवैधानिक भयो भन्ने जुन अभिव्यक्ति छ त्यसमा मेरो आपत्ति छ। दोस्रो कुरा, सांस्कृतिक आक्रमण भनेर भनिएको छ। के भनेको सांस्कृतिक आक्रमण भनेको? अङ्गीकृत नागरिकता प्राप्त हुँदाखेरि त्यो नागरिकले प्राप्त गर्ने भनेको राजनीतिक अधिकार हो। त्यही प्रतिनिधि सभाको जुन समितिले यो विधेयकको प्रक्रियालाई अगाडि बढाएको छ त्यसले भनेको छ हामी स्थायी आवासीय अनुमति पत्र प्रदान गर्नेछौँ र त्यो अनुमति पत्रमा आर्थिक, सामाजिक, सांस्कृतिक र शैक्षिक अधिकारहरू हुनेछन्। राजनीतिक अधिकार बाहेक नेपालका राजनीतिक संस्थाहरूमा चुन्ने र चुनिने अधिकार बाहेक अरू सबै अधिकार हुनेछन्। त्यस खालको स्थायी आवासीय अनुमति पत्र हामीले प्रदान गर्नेछौँ भनेर भनिरहेको छ। त्यही समितिको त्यसले त्यो प्रावधानलाई अगाडि बढाइरहेको छ भने कहाँबाट सांस्कृतिक आक्रमण हुन्छ? सांस्कृतिक सम्बन्ध भनेको राजनीतिक सम्बन्ध हो भनेर जोड्न खोजिएको हो। राजनीतिक अधिकार प्राप्त गरेपछि मात्रै सांस्कृतिक सम्बन्ध कायम हुन्छ भन्न खोजिएको हो। यदि त्यसो भन्न खोजिएको भने त गलत कुरा हो। होइन भने आर्थिक अधिकार समेत, पेसा व्यवसाय गर्ने अधिकार समेत, पढ्ने लेख्ने अधिकार समेत, यहाँसम्म कि हामीले जुन राष्ट्रिय परिचय पत्र निर्माण गर्दैछौँ त्यो राष्ट्रिय परिचय पत्र निर्माण गर्नका निम्ति पनि त्यो स्थायी आवासीय अनुमति पत्रले काम गर्नेछ भन्ने हिसाबको जुन व्यवस्था गरिँदैछ यसलाई पनि नकारात्मक ढङ्गले हेर्ने र सांस्कृतिक सम्बन्धमाथि हमला भयो भन्ने खालका जुन अभिव्यक्तिहरू छन् यी बिल्कुल गलत अभिव्यक्तिहरू हुन्। त्यसै गरिकन भारतसँगको यो हाम्रो परराष्ट्र सम्बन्धको जग भत्काउने भनिएको छ। कसरी जग भत्किन्छ? हामीले प्रश्न भनिरहेका छौँ, हाम्रो परराष्ट्र सम्बन्ध भनेको असंलग्न परराष्ट्र नीतिको परराष्ट्र सम्बन्ध हो, असंलग्न परराष्ट्र नीतिमा आधारित परराष्ट्र सम्बन्ध हो, पञ्चशीलका सिद्धान्तहरूमा आधारित परराष्ट्र सम्बन्ध हो। त्यसलाई यसले कहाँ भत्काएको छ? त्यसै गरिकन चीनको झोलामा जाने, भारतसँगको सम्बन्धलाई कटअप गर्ने र चीनको झोलामा जाने के भन्न खोजिएको? के भारतको झोलामा लान खोजिएको हो त? हामीले जब समानताको कुरा गरेका छौँ, जसरी भारतसँग हाम्रो प्राचीन कालदेखिको सम्बन्ध छ, त्यसै गरिकन चीनसँग पनि प्राचीन कालदेखिको सम्बन्ध छ भन्ने कुरालाई किन बिर्सँदै हुनुहुन्छ र उहाँहरू चीनसँगको कुनै पनि वार्ता, कुनै पनि छलफल, कुनै पनि बहसलाई किन नकारात्मक ढङ्गले हेर्ने गर्नुहुन्छ उहाँहरू? के चीनसँग बाहेक भएर बस्न खोजेको हो? त्यसो भए म इतिहासको विद्यार्थी हुँ अध्यक्ष महोदय, मलाई थाहा छ कोदारी राजमार्ग जब बन्दै थियो नेपालमा त्यति बेला पनि यही कुरा उठाइएको थियो। जब नेपालमा संविधान निर्माण हुँदै थियो त्यति बेला पनि यही कुरा उठाइएको थियो। जब नेपालमा नाकाबन्दी भएको थियो त्यति बेला पनि यही कुरा उठाइएको थियो। आज पनि त्यति लान खोजिएको हो? के नेपाल सधैँभरि भारतको चङ्गुलमा बस्नुपर्छ भन्न खोजिएको हो? यदि त्यसो होइन भने यहाँ समानताको व्यवहारमा कहाँ फरक परेको छ?